ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयत्मुदीरयेत्। 23औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण पिताको खबर गर्न हिँडेपछि नवराजकी स्त्री चन्द्रवती ब्राह्मणीले सासूसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउन वस्त्र छैन, अरूसँग मागेर कति दिन निर्वाह गर्ने। यसकारण म केही दिन माइत बसेर आउँछु। तपाईँ आफ्नो शरीर र घरको सम्भार गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डक्न पठाउनुहोला, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई अत्यन्त दुःख परेको देखि भिक्षुक रूप महादेवले श्राप दिएको सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न आएका गएका फिरेन। छोरा बुहारीले पनि छाडेर गए। म यस्ता अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिखेर, हजुरलाई कोटी कोटी नमस्कार। मेरो रक्षा गर कि यो प्राण हर भनेर यस्ता तरहले ती गोमा ब्राह्मणी आँखाबाट आँसु बहाई सधैँ रोई कराई बौलाही झैँ भई हिँड्न लागिन्। यो कुरा कैलाश पार्वतीले चाल पाइन् र महादेवको आनन्दको समयमा बिन्ती गरिन्, हे स्वामी, त्यो गोमाको दुःख हेर्नुहोस्, फेरि त्यो पनि त हजुरकै स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अत्यन्त दया लाग्यो। हे दया सागर, आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराओ र कष्टका समुद्रबाट पार होली। यति पार्वतीको बिन्ती सुनि महादेवले त्यसै गर भने आज्ञा दिनु भयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मर्त्य भए डलमा जाओ र चन्द्र ज्योति नगरमा गोमा नामकी एउटी ब्राह्मणी अत्यन्त दुःखमा छ, त्यसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ र श्री स्वस्थानी परमेश्वरीको प्रभावले गोमा त्यस कष्टबाट पार होली भनी सम्पूर्ण विधि बताए। पार्वतीको आज्ञा सुनि सप्तऋषि हवस् भनी मर्त्यमण्डलमा पुगे। चन्द्र ज्योति नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखीको छ भनी सोधे। तिनीहरूले यो चन्द्र ज्योति सहरमा उस्ता दुखी कोही छैनन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहाँ गई सोध भनी घर देखाइदिए र ऋषिहरूले तिनका घर गए। गोमाले पनि सप्त ऋषिहरूलाई देखि प्रणाम गरी श्राद्ध साथ आदर्श साथ भित्र डाकी पिन्नामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा तपाईँ म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र सप्त ऋषिहरूले भन्छन्, हे गोमा, तिमी अत्यन्त दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। तिमी एकचित्त भई सुन। सत्ययुगमा हिमालय पार्वती पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति गरेकी यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात खुट्टाका नङ काटेर स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरेर महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फुल नाना उपचार तयार गरी आशिरमा ओमकार लेखेर गंगा जलले स्नान गराई सिन्दुर रक्तचन्दन पुष्पमाला पहिराउनु र धूप दीप नैवेद्य मेवा मिष्ठान कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु सुनाउनु। सुन्ने कोही नभए आफै भन्नु र आफैले सुन्नु। आफ्ना बछ्यान खाट उट्या धुवाउनुलाई सुनाउनु। उहाँपछि जुन कामनाले व्रत गरेको छ मेरो फलाउनु कामना सिद्ध होस् भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भन्ने हे गोमा सुन। सुवर्ण वर्णदीप्तामां त्रिनेत्रां कमलासनं सिंहासन समासीनं सर्वलङ्कारभूषितं नीलोत्पलधरा वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षियोः क्रमात् चतुर्भुजा च मां तत्र पूजयेद वृखकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण र तीन नेत्र भएकी, कमल पुष्प झैँ उज्यालो रूप भएकी, सिंहासनमा बसेकी र नाना अलंकार पहिरेकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यही मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्तो जगदीश्वर स्वस्थानी परमेश्वरीको मनले ध्यान गरेर यो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमंगले तव प्रसादात् देवीसि व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, हे श्री स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकको मंगल गर्ने तपाईका प्रसादले यो पूजा पूर्ण भयो भन्दै प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानुकामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागरण गर्नु र यति गरिसकेपछि हे गोमा, श्री स्वस्थानी परमेश्वरीको पूजाको प्रभावले तिम्रो सबै कष्ट नाश होला। अन्यथा नमाने। हे यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले बताएपछि गोमाले मनमा आनन्द मान्दै नम्र भई भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुन्ने म यस्ती पापिनीका घरमा केही छैन। कहिले आतिथ्य गरु, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिई घरबाट निस्किन्। सप्तऋषिले गोमाको दरिद्रता देखेर साह्रै दया लाग्यो र 7वटा सुनका कौडीहरू आफू बसेका पिरमा मुतिर छाडेर स्वर्ग गए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तऋषि व्रतोपदेशनं त्रयोदशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधनः सदनः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मणाच्युत शङ्कर प्रभृतिभिः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।